अब के गर्छ भनेपछि उताबाट पनि उनीहरूको पार्टीबाट पनि हाम्रै मान्छे हाम्रै पछि पार्नको लागि है, फेरि त्यो हाम्रै मान्छे उठाइदिन्छ, तर हाम्रो मान्छे उठे पनि हामीले केही समय समस्या पर्छ, तर एकचोटि उनीहरूको पार्टीबाट जित्ला, अर्कोचोटि जित्ला, तर उनीहरूले एक दिन कुरा बुझिसकेपछि अन्तमा त यही नेसनल रिपब्लिक नेपालबाट नै हामी जित्छौँ। यो चाहिँ 100मा 100%। मेरो दिदी दाईहरू अब म्याग्दीको आर्मी ब्यारेकको आक्रमण, खाराको जुन मेरो पल्टन त्यो आक्रमणमा आइसकेपछि मलाई के लाग्यो भने विकल्प दुईवटा थियो कि जनमुक्तिमा जानुपर्ने कि त्यति बेलाको साईसेना हुनुपर्ने। अनि मलाई धेरै कुरा खेलाइसकेपछि अन्तिममा चाहिँ एउटा बाटो रोज्नुपर्छ भनेर म वर्गीय खास नेपालमा वर्ग सङ्घर्ष गर्नुपर्ने, मेरो बुझाइमा चाहिँ नेपालमा वर्ग सङ्घर्ष थिएन, खास वर्णको सङ्घर्ष थियो कि मान्छेको रेसको सङ्घर्ष रहेछ उति बेला होइन। हिजोका दिनमा प्रचण्डले माओवादी जन्माउनु भयो, आउनुभयो, अहिले उहाँले केले साथ दिएन भनेपछि एउटा ब्राह्मणबाट एउटा नस्ल, मानव नस्ल र मानव अस्तित्वले साथ नदिँदाखेरि अब त माओवादी भन्ने त्यो पनि फेल भयो, मार्क्स भन्ने त्यो सबै बात फेल भयो। अब के गर्ने, हिन्दूवाद जोगाउनुपर्छ होइन, अब त ब्राह्मणवाद जोगाउनुपर्छ। के भन्नुहुन्छ उहाँले? हिजोका दिनमा त्यत्रो नेपाली जनता उठाएको मान्छेले पृथ्वीनारायण शाह, मैले त माओको त अलिअलि हो, मार्क्सको अलि म केही होइन, पृथ्वीनारायण शाहकै रणनीति अप्नाएर यहाँ आएको हो भन्नु। कतिपय मान्छेहरू चाहिँ सत्ता र शक्तिको लोभमा है खानुपर्छ बाँच्नुपर्छ, र कतिपय मान्छेहरूले चाहिँ यता कुरा बिस्तारै बुझ्दैछ, हामीले बुझाउँदैछौँ। एउटा कुरा मान्छेले नबुझेर पनि हो, चेतनशील भएको छैन, यो तपाईँको दर्शन त पढ्दै पढेको छैन, बुझेकै छैन। अर्को कुरा उनीहरूले चाहिँ किन छोड्दैन भनेपछि यत्रो जीवन हामीले त्यहीँ दिइसक्यौँ, अझै पनि दिएनौँ भनेर खान पाइँदैन नि त, न मन्त्री हुन पाइन्छ न सांसद हुन पाइन्छ। बेलैमा चाहिँ सही बाटो अप्नाउनु, सही बाटो अप्नाउनु भयो भनेर यसलाई साथ दिनुभयो भने हाम्रो देश पनि र यहाँ भएका 80% मात्रै होइन, 100%, 20% र 80% सबैको मुक्ति हुनेछ र यो देशले चाहिँ एउटा समृद्धि हुनेछ भन्न चाहन्छु। बाध्यताले पनि अरू पार्टीबाट पनि हाम्रै पार्टीले टिकट दिएको छ भनेपछि हाम्रो देशको मान्छेलाई पार्टी होइन, हाम्रो देशको मान्छेलाई टिकट दिएको छ भने किन दिएको छ भनेपछि टिकट दिन्छ, अब हाम्रोले जित्छ होइन, अनि हामी यताबाट जान्छौँ, उनीहरू उताबाट आउनुहुन्छ, हाम्रो रगतको नाता छ, हाम्रो भाइबन्धुको नाता छ। त्यस कारणले गर्दाखेरि पनि अब केही समय उनीहरूले हामी बुझाउँछौँ। तपाईँको एक दुईवटा चुनाव निर्वाचनपछि अब लगभग लगभग अब भर्खर एनआरएन जन्मेको छ, अब चुनावमा फेस गर्दैछ, अब उहाँहरूले बुझ्नुहुन्छ, बुझिसक्नु भएको छ। हामी व्यक्तिगत रूपमा पनि अध्ययन गर्दाखेरि लगभग लगभग सबै पार्टीमा ठगिरहनु भएको छ। मानव वर्ण र मानव अस्तित्व बुझ्ने बित्तिकै सबै कुराहरू चाहिँ उनीहरूले भोगेको छ। अरू पार्टीले चाहिँ बोल्दाखेरि एउटा बोल्छ, चुनाव चिन्ह छ, झन्डा छ होइन, घोषणापत्र छ, तर त्यो कुनै पनि पुरा नगरेको कारणले विकल्पको रूपमा र खोजी खोजी पनि एकचोटि हेरौँ है त भनेर पनि हेर्नको लागि पनि आउँछ। हेर्नको लागि आउँदा बित्तिकै निर्वाचन पद्धति निर्वाचनमा चाहिँ एनआरएनले चाहिँ जितिसकेपछि बहुमत आइसकेपछि बहुमत आइसकेर संविधान सभामा छिरेर संविधान पारित गर्ने बित्तिकै त भइ नै हाल्छ। म त्यति धेरै अब प्रख्यात कलाकार नभए पनि म एउटा नेपालको एउटा कला संस्कृतिको अध्ययन गरेको होइन, एउटा संस्कार संस्कृति जोगाउनुपर्छ। संस्कार संस्कृति कला भनेको फेरि भूमिसँग जोडिएको हुन्छ, त्यो भूमि भनेको मूलवासी, मूलवासी भन्ने बित्तिकै मङ्गोल एउटा वर्णसँग जोडिन्छ कि यो मूलवासी हामी 80% मूलवासी मङ्गोलहरूले पनि अब के रहेछ एकचोटि यो एनआरएन भनेको नेसनल रिपब्लिक नेपाल भनेको के रहेछ, यसको चाहिँ मङ्गोलवाद दर्शन भनेको के रहेछ, यी कुराहरू चाहिँ अब सबै कुराहरू बुझेर अब आउनुहोस् होइन, हामीले साथ दिनुहोस्, सक्नुहुन्छ साथ दिनुहोस्, नसके पनि विरोध नगर्नु। कला कलाकार भन्ने कुरा त एउटा राष्ट्रको गहना हो, यो जहाँ पनि जुनसुकै देशमा पनि चाहिन्छ होइन। यो देशले यदि माया कसैले गर्छ भने त्यो नेता भन्दा पनि कलाकारले गर्छ कि सर।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। Welcome in Ghumphir Media. Please like, comment, share and subscribe our channel. Thanks for watching. आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत साथै अभिवादन। म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु। आज धेरै समयपछि यहाँहरूको माझमा अलि फरक खालको विषयवस्तुमा एउटा भिडियो ल्याउन खोजिरहेको छु। आज हाम्रो माझमा एकजना पाहुना हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते, जय मूलवासी।
सर्वप्रथम सम्पूर्ण हाम्रो यो युट्युब च्यानललाई हेरेर बस्नुभएका दर्शक महानुभावहरूको माझमा आफ्नो परिचय बताइदिनुहोस् न।
मेरो नाम धर्मकुमार बुढामगर, घर रुकुम पूर्व भूमि गाउँपालिका वार्ड नम्बर 5 श्रीबाङमा पर्छ सर।
अनि धर्मजी, अहिले पछिल्लो समयमा दिनहरू कसरी बिताइराख्नु भएको छ?
पछिल्लो समयमा खास म पहिला जुन जागिर जीवन थियो, जुन जागिरबाट म अवकाश आइसकेपछि अहिले विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदै, यो सामाजिक संस्थामा आबद्ध हुँदै अहिले पछिल्लो समयमा केही पोलिटिक्स गर्नुपर्ने, मतलब राजनीति गर्नुपर्ने भएर यो पछिल्लो समयमा भर्खर भर्खर यो साउन कति 11 गतेदेखि म एनआरएनमा आबद्ध छु सर, यो प्रदेश कमिटीमा।
भनेपछि एनआरएन भन्नाले नेसनल रिपब्लिक नेपालमा।
हजुर, नेपालको एउटा राजनैतिक सङ्गठन, राजनीतिक पार्टी National Republic Nepal sir.
योभन्दा पहिले चाहिँ हजुरले जागिर गर्नुहुन्थ्यो?
हजुर, म खास गरी भन्नुपर्दाखेरि म फोर्स लाइन, म नेपाल आर्मीमा थिएँ सर।
ए, नेपाल आर्मीबाट रिटायर्ड भएर चाहिँ अहिले पछिल्लो समयमा राजनीतितिर प्रवेश गर्नुभएको छ।
हजुर सर, म रिटायर भइसकेपछि अब के गर्ने भन्ने विषयमा विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुँदै यो पोलिटिक्स गर्नै पर्ने अवस्थामा आइसकेपछि अब कुन पोलिटिक्स गर्ने के रहेछ राजनीति भनेको होइन, अरू पार्टी के रहेछ, सबै कुराहरूको दर्शन घोषणापत्र पढिसकेपछि अन्तिम निष्कर्ष मलाई के लाग्यो भने अबको विकल्प भनेको नेपालमा नेसनल रिपब्लिक नेपालको मात्रै विकल्प छ, अरूको कुनै पनि सम्भावना छैन। यो देशको मुक्ति र यो देशको मूलवासीको मुक्ति र बहुप्रतिशत एउटा जनसङ्ख्याको अथवा 80% र जुन 20%को कुराहरू छ त्यसको लागि बहुसङ्ख्यक मूलवासीको मुक्ति मात्रै नभएर यो देश, यो भूगोल र यो समग्र नेपाली जनताहरूको मुक्ति हुने एउटा पार्टी भनौँ अथवा राजनीतिक सङ्गठन भनौँ, त्यो एउटा यो विकल्प यो पछिल्लो समयमा आइरहेको यो नेसनल रिपब्लिक नेपालले मैले अध्ययन गरिसकेपछि म यसमा चाहिँ आबद्ध भएको सर।
यो चाहिँ फागुन 10 गते 2080 सालमा चाहिँ नेपालको कानुनी रूपमा नै दर्ता भएको छ यो पार्टी होइन। र यसलाई चाहिँ जुन नेसनल रिपब्लिक नेपालले यहाँलाई चाहिँ यो प्रदेशबाट चाहिँ कार्य समितिमा सक्रिय सदस्यको रूपमा चाहिँ मनोनित गरिसक्नु भएको छ यहाँलाई।
हजुर सर, हजुर हो।
अनि धर्मजी, तपाईँ राजनीतिकमा प्रवेश गर्दै गर्दा यहाँ नेपालमा थुप्रै पार्टीहरू पनि छन्, अनि तपाईँलाई रोज्नै पर्ने कारण पनि बताइसक्नु भएको छ। धेरै अध्ययन गरेँ त्यसपछि चाहिँ मैले मात्र प्रवेश गरेँ भन्नुभयो। अरू पार्टी र यो पार्टीमा के फरक पाउनुभयो?
यस्तो सर, कस्तो भनेपछि अरू पार्टी अथवा माओवादी भनौँ अथवा कङ्ग्रेस भनौँ, त्यो कस्तो छ भने एउटा दर्शन, एउटा भनाइमा विचार मान्छेले एउटा भन्छ, तर उनीहरूले गर्ने कुराहरू चाहिँ अर्को गरिदिन्छ होइन। तर उनीहरूले कहिल्यै पनि यो देशको मूलवासीको, यो देशको बहुप्रतिशत जनसङ्ख्याको अथवा 80% मूलवासीहरूको मङ्गोलहरूको कहिल्यै पनि मुक्तिको कुराहरू गरेन होइन। जस्तै मार्क्सवादको कुरा गर्दाखेरि पनि अथवा बीपीले आफ्नो एउटा कङ्ग्रेसको जुन सिद्धान्त प्रतिपादन गर्नुभयो, उहाँले ल्याउनु भयो नेपालमा होइन। जसले जे गर्दाखेरि पनि एउटा माथि वर्चस्वमा पुगिसकेपछि, केन्द्रमा पुगिसकेपछि एक किसिमले हामीले एउटा मङ्गोलवाद दर्शनबाट हेर्दाखेरि बाहुनवादको नि वर्चस्व भएको र यो बाहुनवादी वर्चस्व हुँदाखेरि नेपालको 80% मङ्गोलको मुक्ति नहुने होइन, यहाँको मूलवासीहरूको मुक्ति नहुने भइसकेको कारणले गर्दाखेरि तिनीहरूको एउटा बोक्ने सिद्धान्त अथवा एउटा बाट अर्को, तर गर्नुपर्ने काम चाहिँ अर्को भएको कारणले गर्दाखेरि पनि उनीहरूको सबै कुराहरू चाहिँ फेल भएको कारणले गर्दाखेरि पनि अबको विकल्प यही नै हो। 80% मूलवासीको मात्रै नभएर नेपालको सबै नेपाली जनताको एउटा 20% एउटा बाहुन क्षेत्रीको पनि अधिकारलाई सुनिश्चित गर्ने र यो देशमा बस्न पाउने अधिकार लोकतान्त्रिक विधिलाई एउटा अपनाएको र सही तरिकाले चाहिँ एउटा राजनीतिलाई एउटा ह्यान्डलिङ गरेर गइरहेको एउटा नेतृत्व र यो नेतृत्वसँगै यो पार्टी देखेको कारणले गर्दाखेरि म यसमा चाहिँ आबद्ध भएको छ।
यसमा आबद्ध हुनुभयो। आज कति धेरै बाहुन साथीहरू पनि हुनुहुन्छ होला, तर बाहुन साथीहरूले चाहिँ बाहुनवादको कुरा गर्दाखेरि यिनीहरूले जातीय कुरा गर्यो भन्ने जस्तो आरोप।
यस्तो सर, यस्तो जातीय भन्दाखेरि त एउटा उनीहरूले वर्णाश्रम व्यवस्थाबाट होइन र कसरी हुन्छ यिनीहरूले कसरी पछाडि पार्ने होइन, कुनै न कुनै कारण देखाउनु पर्यो है। एउटा कुरा यिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने मान्छेले जात भनिन्छ कि, तर यो मङ्गोलीय जातीय भनिन्छ, त्यसरी पनि उनीहरूले प्रभाव पारेको छ। वास्तवमा हामीले बुझ्नुपर्ने के छ भने एउटा मानव नस्ल, मानव अस्तित्व होइन, एउटा मङ्गोल मङ्गोल भन्दै गर्दाखेरि जातसँग मान्छेले कन्भर्ट गर्छ। त्यो जात नभएर एउटा मङ्गोल भनेको एउटा रेस हो, आर्य भनेको एउटा रेस हो, एउटा नेग्रो भनेको एउटा रेस हो। यो मानव अस्तित्व र के अरे मानव वर्णको कुरासम्म जब मान्छेले क्लियर हुँदैन त्यो कुरा उनीहरूले यस्तो सर भरम सरेको हो, अरू केही पनि होइन यो।
अहिले चाहिँ पछिल्लो समयमा चाहिँ जुन MNO Mongol National Organization Nepal होइन सङ्गठन जुन चाहिँ बिचमा चाहिँ अहिले चाहिँ विभिन्न टुक्रा टुक्रा भयो भन्ने एउटा भ्रम छ नि, फेरि उहाँहरूले चाहिँ कस्तो आरोप लाउनुहुन्छ भने एनआरएनले मङ्गोल भन्ने शब्द नै खाइसक्यो होइन, मूलवासी मात्र लियो भन्ने गर्नुहुन्छ कति धेरैले। हामी सामाजिक सञ्जालमा पनि विभिन्न किसिमको यो कुराहरू टिका टिप्पणी देख्छौँ। वास्तवमा यो के हो, यसबारेमा प्रश्न पारिदिनुहोस् न।
यस्तो सर, अब म त भर्खर भर्खर यसमा एनआरएनमा आबद्ध भएको छु होइन। पहिला विगतका दिनमा पनि एमएनएमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा काम गरेकै हो र हामीले वास्तवमा मैले एउटा गोपाल गुरुङको दर्शन सिद्धान्त त्यो एउटा मङ्गोलवाद फिलोसफीलाई बुझेर म आज यो ठाउँमा छु होइन। र उनीहरूले एउटा यस्तो हो, मङ्गोलले खायो अथवा मङ्गोलले हटायो भन्ने उनीहरूको एउटा त्यो आरोप हो। किनभने एउटा गोपाल गुरुङको सिद्धान्त जुन दर्शनलाई प्रतिपादन सिद्धान्तलाई हामीले त्यही एनआरएनले त्यही फिलोसफीलाई दिइसकेपछि त्यो अटोमेटिक रूपमा मङ्गोल भन्ने कुरा त्यो मङ्गोलवाद दर्शनमा छँदैछ होइन। तर हामीले एउटा मूलवासीको कुरालाई उठाउँदै गर्दाखेरि उनीहरूले एउटा कसरी हुन्छ यो अब यो एउटा नेसनल रिपब्लिक नेपाल चाहिँ आफ्नो क्रमगत रूपमा चाहिँ अगाडि जाँदैछ होइन। र एउटा भरम छर्नको लागि उनीहरूले चाहिँ एउटा कहिले मङ्गलले हटायो भनिदिन्छ होइन, कहिले कारवाही गरेको भनिन्छ, कहिले के भनिन्छ, यो केही पनि होइन। एक आपसमा जुन पुग्नु पर्ने ठाउँमा जुन गन्तव्य कहाँ छ त्यहाँ नपुगेर आफै अल्मलिएर त्यहाँबाट यता आइसकेका साथीहरूले चाहिँ पछाडि पार्नको लागि एक किसिमले चाहिँ एउटा खुट्टा तान्नको लागि नै एउटा लगाएको आरोप मात्रै, अरू केही पनि होइन सर।
त्यसो भए यो आरोप मात्र हो, हामी त्यसरी बुझ्न सक्छौँ। अहिले चाहिँ तपाईँ रुकुममै बसेर राजनीतिक काम गरिराख्नु भएको छ भनौँ न, अहिले केही समय अगाडि मात्र घोडाइ झर्नु भएको रहेछ आफ्नो विशेष कामले। जुन रोल्पा रुकुम त 10 वर्ष जनयुद्धको थलो हो होइन, त्यहाँ त हाम्रो पार्टी बाहेक अरूले कसैले पनि गर्न सक्दैन भन्ने खालको एक प्रकारको अन्य पार्टीहरूले पनि भन्नुहुन्छ होला नि, के भन्नुहुन्छ तपाईँले?
यस्तो हो, खासै अब प्रचण्ड हिजो बाबुरामले जे जस्तो भए पनि जनताको नजरमा उनीहरूले एउटा नेतृत्व गरेर रुकुम रोल्पालाई एउटा भूमि बनाएर, उद्गम भूमि बनाएर त्यहाँबाट जुन क्रान्ति गर्नुभयो, जनयुद्धको नाम लिनुभयो होइन, त्यो एउटा सरेन्डर थियो भन्ने कुरा आज हामीले पनि बुझ्दैछौँ। भन्नुहुन्छ उहाँ त्यहाँ रुकुम पूर्वको इतिहासमा अझै पनि माओवादीको पकड बलियो छ है। त्यही भएको कारणले अब उहाँहरूले चाहिँ हामीलाई त यो पार्टीमा नलाग अथवा यस्तोमा नलाग, हामीतिर आउनुपर्छ एउटा किसिमको समस्याहरू देखाउने होइन, उनीहरूले चाहिँ अब आरोप लगाउने होइन, यो यस्तो उस्तो भन्ने कुराहरू त रहन्छ नै, तर पनि त्यसको कुनै पनि परवाह नगरेर होइन, म लगायत अबका दिनमा चाहिँ हाम्रो साथीहरू चाहिँ हामी सबै बिस्तारै उनीहरूले पनि बुझाउने छौँ र हामी पनि बुझ्दैछौँ र बुझाएर हामी चाहिँ एक दिन उहाँहरूले पनि बुझ्नुहुन्छ कि तपाईँको विकल्प भनेको यही हो होइन, योले भनेको त 80% एउटा मूलवासी मङ्गोलको अधिकार बोकेको छ। भोलि मान्छेले मानव नस्ल छुटाउने बित्तिकै त्यो अटोमेटिक रूपमा हामीले सपोर्ट गर्नुहुन्छ, यो ठाउँमा आउनुहुन्छ। यो यसको लागि अगाडि बढ्नको लागि समस्या छ, तर म यसलाई समस्या मान्दैन सर।
तर फेरि यो चुनाव हुने क्रममा होइन, अब 2084 पनि अब नजिकै छ, उहाँहरूले वाम गठबन्धन गरेर पनि जुन मङ्गोल वर्णका मूलवासी वर्णका अनुहारका मान्छेहरूलाई नै उठाउने प्रचलन छ, यो कुराले के सम्भव छ त?
यस्तो छ सर, कस्तो भनेपछि अबको दिनमा यो लोकतान्त्रिक विधिमा आइसकेपछि लोकतन्त्रमा त जनता नै मालिक हो। अब पहिले पहिले झुक्कायो, धेरै कुराहरू झुक्कायो, हेर्नुहोस् कहिले के भन्यो कहिले के भन्यो। अब कसरी झुकिँदैन भनेपछि मान्छेहरू एजुकेटेड हुँदैछ, उनीहरूको दर्शन फैलाउँदैछ र उनीहरूले घोषणापत्रमा दिएका कुराहरू, उनीहरूले चुनावमा बोलेका कुराहरू पुरा गर्न सक्दैन, त्यो सक्दै सक्दैन। त्यही कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै जनताले बुझेको कारणले गर्दाखेरि अब के गर्छ भनेपछि काङ्ग्रेसबाट पनि हाम्रै अनुहार उठाइदिन्छ होइन, माओवादी पनि हाम्रो अनुहार, नेकपा जुनसुकै पार्टीबाट पनि अन्तिममा के गर्छ उसले, उसको मान्छे उठायो भने त अब यताबाट एउटा एमएनओ भन्ने पनि कता कता आउँदै हुनुहुन्छ होला आफ्नो ठाउँबाट होइन। अब हामी नेसनल रिपब्लिक नेपाल त अब मजबुत तरिकाले एउटा व्यवस्थित तरिकाले चाहिँ आइसक्यो। त्यसले गर्दाखेरि उनीहरूले अब के गर्छ भनेपछि उताबाट पनि उनीहरूको पार्टीबाट पनि हाम्रै मान्छे हाम्रै पछि पार्नको लागि है, फेरि त्यो हाम्रै मान्छे उठाइदिन्छ, तर हाम्रो मान्छे उठे पनि हामीले केही समय समस्या पर्छ, तर एकचोटि उनीहरूको पार्टीबाट जित्ला, अर्कोचोटि जित्ला, तर उनीहरूले एक दिन कुरा बुझिसकेपछि अन्तमा त यही नेसनल रिपब्लिक नेपालबाट नै हामी जित्छौँ। यो चाहिँ 100मा 100%।
यो 100% यहाँलाई सम्भावना बोक्नु भएको छ र ठिक छ, यहाँको सिद्धान्त, यहाँको दर्शन, यहाँको जुन योजना छ यो सफल होस् यो पनि चाहन्छु। हुन्छ, हामी चाहिँ ब्याकग्राउन्डतिर फर्क्यौँ न। तपाईँ 10 वर्ष जनयुद्ध हुँदै गर्दाखेरि पनि तपाईँ जुन फोर्स जागिरमा आर्मीमा लाग्नुभयो होला, विगतमा त कति गाह्रो भयो होला, त्यो आफ्नो ठाउँमा छ। त्यस्तो अवस्थामा पनि तपाईँ एउटा फोर्स जागिरमा कसरी लाग्नुभयो, त्यतातिर पनि जाउँ न हामी।
यो चाहिँ म सर्टकटमा भन्छु। जब 61-62को अन्तिम चरण जुन युद्धको अवस्था थियो, त्यसमा अब मेरो दाइ पनि लगिदिनु भयो होइन, मेरो दिदी पनि लगिदिनु भयो, एउटा चुनावी अभियान, मतलब चुनावी सरी एउटा अभियान भनेर लगिसकेपछि मेरो दाइ मेरो दिदी दाईहरू अब म्याग्दीको आर्मी ब्यारेकको आक्रमण, खाराको जुन मेरो पल्टन त्यो आक्रमणमा आइसकेपछि मलाई के लाग्यो भने विकल्प दुईवटा थियो कि जनमुक्तिमा जानुपर्ने कि त्यति बेलाको शाही सेना हुनुपर्ने। अनि मलाई धेरै कुरा खेलाइसकेपछि अन्तिममा चाहिँ एउटा बाटो रोज्नुपर्छ भनेर म त्यति बेला चाहिँ अब त्यति बेलाको शाही सेनामा आएँ र पछिल्लो समयमा शाही सेना हुँदै नेपाली सेना हुँदै अहिले चाहिँ म अवकाश भएको अवस्था हो सर।
भनेपछि त्यति बेला चाहिँ यहाँलाई कस्तो लाग्यो भने अहिले बुझ्दै जाँदाखेरि त्यति बेला हाम्रै अनुहारका मान्छेहरू एक आपसमा भिडाएर लडाएर उहाँहरू सत्तामा चाहिँ गएको देखिन्छ होइन?
त्यो त स्पष्ट भयो, अहिले छर्लङ्ग भयो। अब अझै पनि माओवादी माओवादी भन्नुहुन्छ, अझै पनि मान्छेहरूले बल्ल बुझ्दैछ के अहिले यस्तो हो, वर्गीय खास नेपालमा वर्ग सङ्घर्ष गर्नुपर्ने, मेरो बुझाइमा चाहिँ नेपालमा वर्ग सङ्घर्ष थिएन, खास वर्णको सङ्घर्ष थियो कि मान्छेको रेसको सङ्घर्ष रहेछ उति बेला होइन। तपाईँको पृथ्वीनारायण शाहदेखि अहिले हेर्दाखेरि तर उनीहरूले के झुकाइदियो भनेपछि कहिले माओ मार्क्स जे भने पनि वर्ग सङ्घर्ष सर्वहारा वर्गको नारा भनेर उनीहरूले हाम्रो मान्छेले झुकाउनुको लागि होइन, जतिखेर के उता पूर्वबाट सुरु गरौँ भने त्यो एउटा मङ्गोल भन्ने एमएनओ भन्ने भइसकेको रहेछ, हामीलाई थाहा थिएन। तर अब कहाँ हान्ने त, अब मङ्गोल मूलवासीहरू कहाँ छ? रुकुम रोल्पामा छ, मगरहरू लाहुरेहरू पनि त्यही छन्। भनेपछि बाबुराम प्रचण्डले त्यहाँबाट युद्ध सुरु गरे। त्यहाँबाट युद्ध सुरु गरिसकेपछि अहिले कसरी स्पष्ट भइदियो भनेपछि हिजोका दिनमा प्रचण्डले अलिकति कम्युनिस्ट हो हो भने चाहिँ प्रचण्ड मात्रै देखेको छ क्या। तर उसले के भन्छ अहिले, के भन्नुहुन्छ भनेपछि खालि पृथ्वीनारायण शाहको कुरा गर्नुहुन्छ क्या। उहाँले पहिला के भन्नुभयो, मार्क्सवाद माओवाद भनेर आउनुभयो, हामीलाई त्यही स्कुलिङ दिनुभयो है, म पनि हो नि त बङ्कर खन्ने त है, तालिम गर्ने त। त्यसपछि अहिले के भन्नुहुन्छ, उति बेला उहाँले चाहिँ अब वर्ग सङ्घर्ष होइन, तपाईँको मार्क्सवादका माओवादको कुरा गर्ने। अहिले मैले पनि हेर्छु उहाँले के भन्नुहुन्छ, मैले रणनीति त पृथ्वीनारायण शाहको अपनाएकै हो भन्नुहुन्छ। त्यो किन भन्नुहुन्छ भनेपछि मार्क्सवाद पनि यहाँ आवश्यक थिएन, फेल भयो, माओवाद पनि यहाँ आवश्यक थिएन, फेल भयो होइन। मलाई के लाग्छ, उहाँ प्रयोग भइरहनु भएको रहेछ पहिला, कसले प्रयोग गरेको थियो, माओवादी जन्माउनु भयो, आउनुभयो। अहिले उहाँले केले साथ दिएन भनेपछि एउटा ब्राह्मणवाद, एउटा नस्ल, मानव नस्ल र मानव अस्तित्वले साथ नदिँदाखेरि अब त माओवादी भन्ने त्यो पनि फेल भयो, मार्क्स भन्ने त्यो सबै वाद फेल भयो। अब के गर्ने, हिन्दूवाद जोगाउनुपर्छ होइन, अब त ब्राह्मणवाद जोगाउनुपर्छ। के भन्नुहुन्छ उहाँले, हिजोका दिनमा त्यत्रो नेपाली जनता उठाएको मान्छेले पृथ्वीनारायण शाह, मैले त माओको त अलिअलि हो, मार्क्सको अलि म केही होइन, पृथ्वीनारायण शाहकै रणनीति अप्नाएर यहाँ आएको हो भन्नुहुन्छ। भनेपछि अहिलेको चाहिँ अब सबै कुराहरू फेल भइसक्यो, मार्क्सवाद माओवाद। अबको नेपालमा भनेको के छ, मङ्गोलवाद र एउटा ब्राह्मणवाद छ। यतिको विकल्पमा चाहिँ अब जनताहरू चाहिँ स्पष्ट, अब त स्पष्ट भइसक्नुभयो, अब अन्तिम अन्तिममा आइसकेको छ सर।
यति धेरै कुरा गर्दाखेरि आफै स्वयं प्रचण्डले ज्यूले यति धेरै कुरा गर्दाखेरि पनि मङ्गोल वर्ण अनुहारका साथीहरू फेरि उहाँकै पछि लागिराख्नु भएको छ।
यस्तो हो सर, त्यो त कस्तो भनेपछि अब उहाँको पछि लाग्नुको कारण धेरै छ। 10 वर्ष मात्रै होइन, अहिलेसम्म उहाँकै पछि लाग्नुभयो होइन, त्याग तपस्या हाम्रो मान्छेले गर्यो नि त। हाम्रो मान्छेले गर्दाखेरि कतिपय मान्छेहरू चाहिँ सत्ता र शक्तिको लोभमा है खानुपर्छ बाँच्नुपर्छ, र कतिपय मान्छेहरूले चाहिँ यता कुरा बिस्तारै बुझ्दैछ, हामीले बुझाउँदैछौँ। एउटा कुरा मान्छेले नबुझेर पनि हो, चेतनशील भएको छैन, यो तपाईँको दर्शन त पढ्दै पढेको छैन, बुझेकै छैन। अर्को कुरा उनीहरूले चाहिँ किन छोड्दैन भनेपछि यत्रो जीवन हामीले त्यहीँ दिइसक्यौँ, अझै पनि दिएनौँ भनेर खान पाइँदैन नि त, न मन्त्री हुन पाइन्छ न सांसद हुन पाइन्छ होइन। ठिक छ, म बाँचुन्जी यसकै पछि लाग्छु, अब खान्छु भोलिको पुस्ता जतासुकै जाओस् जेसुकै होस् भनेर एउटा कारण उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि सत्ता र शक्तिमा जानको लागि पनि मान्छेहरू त्यहाँ लागिरहेको छ। मान्छेले अब लगभग लगभग बुझेको छ, तर बुझे पनि नबुझेको जस्तो गरेको छ। तर अब पछिल्लो पिँढी चाहिँ त्यहाँतिर लाग्दैन सर, अब चाहिँ यसमै आउँछ।
उहाँको पछि लाग्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, उहाँको पछि लाग्ने व्यक्तिलाई के भन्छ भने हजुरहरू राम्रोसँग अध्ययन गर्नुहोस्। ठिक छ, अब आफ्नो लागि जिन्दगी सबै खेर फाल्नुभयो, अब भावी पुस्ताको लागि के गर्ने? एउटा भावी पुस्ताको लागि, यो भूमिको लागि, हिजोका पुर्खाले गरेको बलिदान त्याग तपस्या र समर्पणको लागि होइन, एउटा वास्तविक इतिहास पढ्नुहोस् र वास्तविक कुरा बुझ्नुहोस्। त्यही भएको कारणले गर्दाखेरि आफ्नै रगतसँग, आफ्नै नातासँग होइन, आफ्नै वंशसँग, आफ्नै जिनसँग, आफ्नै रेस र आफ्नै वर्णसँग किन एक आपसमा लड्नुहुन्छ, भिड्नुहुन्छ होइन। अब त यो नेपालमा नेसनल रिपब्लिक नेपालको जुन जन्म भइसकेपछि यसले लिएको एउटा घोषणापत्र, यसले लिएको लोकतान्त्रिक विधिलाई फलो गर्नुहोस् होइन। त्यसपछि यता बेलैमा चाहिँ सही बाटो अपनाउनु, सही बाटो अपनाउनु भयो भनेर यसलाई साथ दिनुभयो भने हाम्रो देश पनि र यहाँ भएका 80% मात्रै होइन, 100%, 20% र 80% सबैको मुक्ति हुनेछ र यो देशले चाहिँ एउटा समृद्धि हुनेछ भन्न चाहन्छु।
अवश्य पनि धर्म सर, यो रुकुमको राजनीतिक तर्फ पनि लागौँ। रुकुममा राजनीतिक अवस्था कस्तो छ? त्यहाँका जनताहरू प्राय के चाहनुहुन्छ?
यस्तो हो, म कुनै राजनीतिको विद्यार्थी पनि होइन होइन, मैले आजसम्म धेरै राजनीति गरेको पनि छैन। तर मेरो बाहिरी बुझाइ के हो, मेरो अध्ययन के हो भन्दाखेरि नेपालमा, सरी रुकुमपूर्वमा मैले हेर्दाखेरि लगभग लगभग रुकुमपूर्वमा कङ्ग्रेस र माओवादी नै हो। त्यहाँको कङ्ग्रेस र माओवादीमा पनि कङ्ग्रेस लगभग लगभग दोस्रो पक्षमा छ, माओवादी नै हो त्यहाँ अहिलेसम्म सत्ता कब्जा गरेको। रुकुम मात्रै होइन, तपाईँको नेपालको सन्दर्भमा पनि रुकुम पूर्व साइड केन्द्रीकृत हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएको कारणले गर्दाखेरि अब रुकुम पूर्वको राजनीतिक ब्याकग्राउन्ड पृष्ठभूमिले हेर्दाखेरि त्यहाँको माओवादी र कङ्ग्रेसको नै हो। अब कङ्ग्रेस लगभग पछाडि नै छ, अब माओवादी हो। माओवादी भन्ने कुरा लगभग लगभग त्यहाँका साथीहरू, माओवादीमा लाग्ने साथीहरू अब दलित भन्ने नेपालको संविधानले बनाएको दलित र हाम्रो एउटा मगर गुरुङ यिनै हुन्। जुन दिन अब तिनीहरूले कुरा बुझ्नुहुन्छ, लगभग लगभग भित्रभित्र कुरा बुझेको छ। कसरी कुरा बुझेको छ भने तपाईँको पहिला हामी एमएनओमा रहँदै गर्दाखेरि जुन 2079 को स्थानीय र प्रदेश सभाको चुनाव हुँदाखेरि हामीसँग पार्टी थिएन, हामीसँग कार्यालय थिएन होइन, हामीसँग केही पनि थिएन। तर हामीले जुन चुनावमा लड्दै गर्दाखेरि हाम्रो साथीहरू लड्नुभयो होइन, उहाँहरूको त्यत्रो मत आयो, त्यो मत किन आयो त भन्दाखेरि मान्छेले बुझेको छ तर बाहिर फिल्डमा आएको छैन है। त्यही भएको कारणले अबको त्यहाँको मैले बुझेको माओवादी शक्तिमा हुनुहुन्छ, अब त्यही नै हो सर। माओवादी र काङ्ग्रेस आलो पालो खान सक्छन्, तर एक दुईवटा चुनाव खाला बढीमा, त्यसपछि जनताले बुझ्छ, स्पष्ट हुन्छ, अनि त्यसपछि यो ठाउँमा आइहाल्छ सर।
त्यसो भए सम्भव छ अब ढिलो चाँडो चाहिँ मूलवासी अनुहारका साथीहरू सत्तामा पुग्नुहुन्छ।
त्यो त अब व्यवहारले पनि देखाइरहेछ, समय परिस्थितिले पनि देखाएको छ। किन देखाएको छ भन्दाखेरि मैले अघि पनि भने, अब उनीहरूको अनुहारको मान्छे उठाउनै छोडिसकेछ क्या। अब हाम्रै अनुहारको मान्छे अब वडा सदस्य पनि त्यही उठाइदिन्छ, अध्यक्ष पनि, पालिकाको मेयर पनि, बाध्यताले पनि अरू पार्टीबाट पनि हाम्रै पार्टीले टिकट दिएको छ भनेपछि हाम्रै रेसको मान्छेलाई पार्टी होइन, हाम्रै रेसको मान्छेलाई टिकट दिएको छ भने किन दिएको छ भनेपछि टिकट दिन्छ, अब हाम्रैले जित्छ होइन, अनि हामी यताबाट जान्छौँ, उनीहरू उताबाट आउनुहुन्छ, हाम्रो रगतको नाता छ, हाम्रो भाइबन्धुको नाता छ। त्यस कारणले गर्दाखेरि पनि अब केही समय उनीहरूले हामी बुझाउँछौँ, तपाईँको एक दुईवटा चुनाव निर्वाचनपछि अब लगभग लगभग अब भर्खर एनआरएन जन्मेको छ, अब चुनावमा फेस गर्दैछ, अब उहाँहरूले बुझ्नुहुन्छ, बुझिसक्नु भएको छ। हामी व्यक्तिगत रूपमा पनि अध्ययन गर्दाखेरि लगभग लगभग सबै पार्टीमा ठगिरहनु भएको छ,
त्यसो भए अब बिस्तारै उहाँहरू यता पनि आउन सक्नुहुन्छ, किनभने हुन त उहाँहरूले उठाउनुहुन्छ होइन, हाम्रै अनुहारका मानिसहरू, मङ्गोल मूलवासी अनुहारका मानिसहरू उठाउनुहुन्छ, तर पनि त्यो पनि सम्भव छैन। अब केही वर्षपछि, केही समयको चुनावपछि उसो भए उहाँहरू पनि एनआरएनमै आउनुहुन्छ।
यस्तो सर, अब जुन दिन मान्छेले मानव अस्तित्व भन्ने कुरा है, मान्छेको अस्तित्व के हो, जस्तै अब हामी काँक्री खाँदाखेरि काँक्री अमिलो भएन भने, खुर्सानी खाँदा खुर्सानी पिरो भएन भने त्यो अस्तित्व हरायो नि त। जुन दिन मान्छे ओहो म त मङ्गोल रहेछु, म त मूलवासी रहेछु, र अन्तर्राष्ट्रिय लेभलमा युनाइटेड नेसनमा जुन मङ्गोलले अथवा मानव रेसले, मानव अस्तित्वले पाउने अधिकार के हो, आदिवासी जनजाति दलित भनेको के हो भन्ने कुरा जुन दिन छुट्याउँछन् नि, मूलवासी र आदिवासी र मङ्गोल र आर्य भनेको के हो भन्ने कुरा लगभग लगभग मान्छेले बुझेको छ। यति मानव नस्ल, मानव अस्तित्व र राजनीति बुझ्ने बित्तिकै, दुईवटा मात्रै मानव वर्ण र मानव अस्तित्व बुझ्ने बित्तिकै सबै कुराहरू चाहिँ उनीहरूले भोगेको छ। अरू पार्टीले चाहिँ बोल्दाखेरि एउटा बोल्छ, चुनाव चिन्ह छ, झन्डा छ होइन, घोषणापत्र छ, तर त्यो कुनै पनि पुरा नगरेको कारणले विकल्पको रूपमा र खोजी खोजी पनि एकचोटि हेरौँ है त भनेर पनि हेर्नको लागि पनि आउँछ। हेर्नको लागि आउँदा बित्तिकै निर्वाचन पद्धति हो, निर्वाचनमा चाहिँ एनआरएनले चाहिँ जितिसकेपछि, बहुमत आइसकेपछि, बहुमत आइसकेर संविधान सभामा छिरेर संविधान पारित गर्ने बित्तिकै त भइ नै हाल्छ सर।
ल ठिक छ, धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई धेरै कुराहरू यस मिडिया मार्फत राख्नु भएको छ। हुन्छ धर्म सर, हामीसँग समय एकदमै कम छ। आगामी दिनहरूमा पनि यसरी भेटघाट भयो भने हामी अन्य कुराकानी जोडौँला र अन्त्यमै मैले सोध्नै पर्ने कुराहरू यो सोधेको भए हुने थियो कि भन्ने जस्ता केही कुराहरू छन्?
अन्तमा त केही पनि छैन सर। म त्यति धेरै अब प्रख्यात कलाकार नभए पनि म एउटा नेपालको एउटा कला संस्कृतिको अध्ययन गरेको होइन, एउटा संस्कार संस्कृति जोगाउनुपर्छ। संस्कार संस्कृति कला भनेको फेरि भूमिसँग जोडिएको हुन्छ, त्यो भूमि भनेको मूलवासीको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि नेपालमा यस्तो कलाकारहरू छ, तर तिनीहरूलाई चाहिँ कलाकार के हो भन्ने पनि मतलब थाहा छैन जस्तो लाग्छ है। किनभने कला भनेको के हो, कलाकार भनेको के हो, म अलिकति कलाकार भएको नाताले मैले गाउँघरमा, वडामा, पालिकामा पनि मैले त्यो संस्थामा काम गरेको कारणले म के भन्छु भने अब कलाकारहरू पनि जाग्नुहोस् है। कलाकार तपाईँको माइक बोकेर गीत गाउँदैमा पनि केही हुँदैन। कलाकारले मेरो सन्देश के छ भनेपछि अबदेखि आफ्नो अधिकार खोज्नुहोस्। जस्तै सबैको स्थानीय छ, प्रदेश छ होइन, केन्द्र छ, कलाकारको त कुन स्तरको कलाकारहरू त्यो पनि छैन। तपाईँको संविधानको धारा उपधारामा कलाकारलाई कहाँनिर सुनिश्चित गर्ने त्यो पनि छैन होइन। कहिले माओवादीले ल्याइदिन्छ, कलाकारलाई प्रयोग गर्छ है, फालिदिन्छ। यतातिर कङ्ग्रेसले कलाकारलाई यो देशमा प्रयोग मात्रै गरेको छ। त्यस कारणले गर्दाखेरि अब कलाकारहरूले पनि अलिकति आफ्नो अधिकार, आफ्नो अस्तित्वको लागि होइन सङ्घर्ष गर्नुहोस्। र नेपालको एउटा मूलवासी जुन एउटा अगाडि भन्नुभयो सरले मङ्गोल भन्यो भने यो मूलवासी भन्ने बित्तिकै त मङ्गोल एउटा वर्णसँग जोडिन्छ कि यो मूलवासी हामी 80% मूलवासी मङ्गोलहरूले पनि अब के रहेछ एकचोटि यो एनआरएन भनेको नेसनल रिपब्लिक नेपाल भनेको के रहेछ, यसको चाहिँ मङ्गोलवाद दर्शन भनेको के रहेछ, यी कुराहरू चाहिँ अब सबै कुराहरू बुझेर अब आउनुहोस् होइन, हामीले साथ दिनुहोस्, सक्नुहुन्छ साथ दिनुहोस्, नसके पनि विरोध नगर्नुहोस्, म चाहिँ यही भन्न चाहन्छु।
भनेपछि यहाँले जुन भन्नुभयो एउटा कलाकार भएको नाताले पहिले जनयुद्धको बेला होस् या जुनसुकै पार्टीले अगाडि बढाउँदा राजनीतिक विचारधारा, राजनीतिक अवस्थालाई अगाडि बढाउन कलाकारकै आवश्यकता पर्छ। एनआरएनले पनि मलाई लाग्छ आगामी दिनमा चाहिँ यसरी प्रयोग गरेर बिचमा छुट्नुहुने छैन। सम्भवतः हजुर जस्तो एउटा बुझेको व्यक्ति होइन, एउटा तपाईँ कलाकार पनि मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा गीत सङ्गीतलाई माया गर्ने व्यक्ति पनि पर्नुभयो। सम्भवतः अब हजुरहरू जस्ता व्यक्तिहरूले यो कुराहरूलाई माथिसम्म उठाउनुहुन्छ है।
यस्तो हो, अब मैले यो नेसनल रिपब्लिक नेपालमा भर्खर आबद्ध हुँदैछु। यो भित्र गइसकेपछि यो सङ्गठन अथवा यो एउटा एनआरएनको जुन घोषणा आफ्नो विधि विधानलाई टेकेर यसमा पनि होइन, यस्तो हो, कलाकार भन्ने कुरा त एउटा राष्ट्रको गहना हो। यो जहाँ पनि जुनसुकै देशमा पनि चाहिन्छ होइन। यो देशलाई यदि माया कसैले गर्छ भने त्यो नेता भन्दा पनि कलाकारले गर्छ क्या सर है।
10 वर्षीय जनयुद्ध होस् या जस्तोसुकै अवस्थामा पनि थुप्रै कलाकारहरू प्रयोग हुनुभयो। आज कति धेरैले दुःख गरिराख्नु भएको छ, कति धेरै त विदेशी नै पनि भएको छ, कति धेरैको हात खुट्टा गुमेहरू त्यो अवस्थाहरू छ। तर सम्भवतः आगामी दिनमा चाहिँ एनआरएनले कलाकारलाई पनि एउटा भनौँ न एउटा चाहिँ संरक्षण गर्न सकोस्, म यो चाहन्छु।
यस्तो हो, उहाँहरू एउटा लोकतन्त्र स्वतन्त्र भातृ न्यायमा आधारित भनिसकेपछि उहाँले भोलि एउटा पावरमा पुग्ने बित्तिकै त यो त कलाकारलाई नहेर्ने भन्ने कुरा छैन। कलाकार मात्रै होइन, सबै निकायलाई चाहिँ उहाँहरूले त स्थानीय एउटा प्रदेश र केन्द्र यो सबै तहमा चाहिँ आफ्नो आफ्नो जिम्मेवारी लिएर एउटा आफ्नो विधि विधान अनुसार सबै निकायले हेर्नुहुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु सर।
ठिक छ, धन्यवाद सर। हजुरले जुन यस्तो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र हजुर भर्खरै मात्र तपाईँ नेसनल रिपब्लिक नेपालको प्रदेशको सदस्यमा मनोनित हुनुभएको छ। यहाँको कार्यकाल अत्यन्तै सफलतापूर्वक बितोस्, अन्त्यमा शुभकामना पनि भन्छु र यहाँलाई धेरै धन्यवाद।
धन्यवाद सर। अब मलाई पनि कता कताबाट यहाँसम्म जोड्नुभयो तपाईँको यो घुमफिर मिडियाबाट, यो मिडियालाई पनि धेरै धन्यवाद। र अरू सबै दर्शक श्रोता महानुभावहरूले जो जहाँ हुनुहुन्छ अब एउटा यो मिडियालाई एउटा सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस् होइन, हाम्रो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस् भन्दै तपाईँले पनि यो समय मलाई दिनुभयो, यति बोल्ने मौका दिनुभयो, यसको लागि पनि तपाईँले पनि धन्यवाद सर।
धन्यवाद। आदरणीय दर्शक महानुभाव, के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। तर नराम्रो नकारात्मक अपशब्दहरू चाहिँ नलेखिदिनु होला, किनकि यहाँहरू बुझ्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। र आगामी श्रृङ्खलामा पनि यहाँहरूको माझमा अन्य अन्तर्वार्तादेखि लिएर अन्य अन्य श्रृङ्खलाहरू यहाँहरूको माझमा राख्नेछौँ। अहिलेलाई भने यहाँहरूको माझबाट म दीपक पनि छुट्टिन्छु। हस्, धन्यवाद, नमस्कार।